दर्शकवृन्द नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी जोडिनुहोला। दर्शक महानुभावहरू, यति बेला नेकपा एमाले र नेपाली काङ्ग्रेस फुटको सङ्घारमा छ। नेकपा एमालेमा विद्यादेवी भण्डारीलाई कसरी केपी शर्मा ओलीले परास्त गरे त यसबारे विशेष रिपोर्ट छ। काङ्ग्रेसभित्र आन्तरिक सङ्घर्ष र सत्ता समीकरणमा शेखर कोइराला सक्रिय हुँदा गगन कुमार थापा अर्थात् रवि लामिछानेलाई फसाउने नेता गगन थापा निरीह देखेका छन्। यसबारे महत्त्वपूर्ण जानकारी छ। दर्शक महानुभावहरू, यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई प्रतिशोध साधिएको भनेर जताततै हल्लाखल्ला मचिएको छ। यता राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाको इटहरी उपमहानगरपालिकाको नगर अधिवेशनको काम तत्कालका लागि स्थगित गर्न उच्च अदालत विराटनगरले आदेश दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय अनुशासन आयोगले गत असार 8 गते इटहरीका पार्टी सभापति विष्णुबहादुर बस्नेतलाई पदबाट निलम्बन गर्ने निर्णय गरेको थियो। सो निर्णयको विरुद्धमा बस्नेतले उच्च अदालतमा रिट निवेदन दर्ता गरेका थिए। सो रिटमाथि बुधबार सुनवाई गर्दै न्यायाधीश श्रीधर कुमारी पुडासैनीको एकल इजलासले बुधबार आगामी 10 गते हुने भनिएको रासपाको इटहरी उपमहानगरपालिकाको नगर अधिवेशन सम्बन्धी कार्य नगर्नु नगराउनु भनी अन्तरिम आदेश जारी गरेको हो। यस्तो बस्नेतको निवेदनमा माग गरेको अन्तरिम आदेश दिने कि नदिने भन्ने विषयमा दुवै पक्षको उपस्थितिमा छलफल गरी निष्कर्षमा पुग्ने गरी देखिएको भन्दै दुवै पक्षलाई छलफलको लागि साउन 12 गते पेशी तोक्ने आदेश दिएको छ। दर्शक महानुभावहरू, कुनै पनि हालतमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई चोइट पार्ने खेल सरकारले खेलेको भनेर यसमा पनि दर्शक महानुभावहरू आवाजहरू उठेका नि यसबारे के भन्नुहुन्छ? दर्शक महानुभावहरू, ओली देउबा प्रचण्डको कब्जामा पार्टी पुगेको छ। दर्शक महानुभावहरू, विरोधीलाई लखेट्छन्, बाँचुन्जेल नेतृत्वमा दर्शक महानुभावहरू बस्न कोसिस गरिरहन्छन्। नेपालबाट 104 वर्षीय जहानीय राणा शासन हटे पनि नेपाली राजनीतिक दलहरूभित्र अझै पनि त्यही राणाकालीन अवशेष बाँकी देखिएको छ। बाहिर आफूलाई लोकतन्त्रको हिमायती मान्ने र आफ्नो दललाई लोकतान्त्रिक प्रक्रियाको अङ्ग ठान्ने नेपाली राजनीतिक दलहरूभित्र भने जर्मनीका तानाशाह एडोल्फ हिटलरको नाजी दर्शक महानुभावहरू पार्टीलाई समेत मात खुवाउने गरी पार्टी सञ्चालन गरिरहेका देखिएका छन्। जुन प्रवृत्ति 2006 साल चैतमा जन्मिएको प्रजातान्त्रिक पार्टी नेपाली काङ्ग्रेसदेखि 2079 सालमा जान्नेलाई छान्ने भन्दै उदाएको रासपा समय देखिएको छ। नेपालका सबै दलभित्र आन्तरिक लोकतन्त्रभन्दा टिके प्रथा हावी छ। जहाँ नेपाली काङ्ग्रेसमा शेखर देउबा अब दोस्रो पटक सभापति बन्न तम्किएका छन्। नेपालकै ठूलो कम्युनिस्ट पार्टी एमालेमा अध्यक्ष केपी शर्मा ओली विधान संशोधन गरेरै दुई कार्यकाल र 70 वर्ष उमेर हद हटाएरै अध्यक्षमा ह्याट्रिक गर्ने तयारी छन्। देशको स्थिति दर्शक महानुभावहरू यस्तै छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यता भने केपी शर्मा ओलीले जति जोडबल गरे तापनि भूमि सम्बन्धी केही संशोधन नेपाल संशोधन ऐनलाई काङ्ग्रेसको अडान अगाडि नेकपा एमाले झुकेको छ। भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक प्रतिनिधि सभाको फुल हाउसमै दफावार छलफल गरी पारित गर्ने अडानबाट सत्ताको नेतृत्वकर्ता नेकपा एमाले पछि हटेको छ। सत्ता साझेदार दल नेपाली काङ्ग्रेसले विधेयक हतारमा पास गर्न नहुने र दफावार छलफलका लागि समितिमा पठाउने अडान सामु नेकपा एमाले झुकेको हो। दर्शक महानुभावहरू, यो विधेयक ल्याइए बिचौलिया तथा घुसखोरी दलालहरूले जग्गा सरकारी जग्गा हडप्ने निकै ठुलो डर रहेको भन्दै यति बेला विपक्षीहरूले यसको चर्को आवाज उठाएका छन्। तर नेकपा एमाले तथा सरकारले भने यसलाई फास्ट ट्र्याकमा पास गर्न खोजिरहेको छ। प्रतिनिधि सभाको कार्यव्यवस्था परामर्श समितिले साउन 15 गतेसम्मको पाक्षिक क्यालेन्डर सार्वजनिक गर्दा भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक दफावार छलफलका लागि समितिमा पठाइयोस् वा सदनमा गरियोस् भन्ने वाक्यांश राखिएको छ। यसअघि नेकपा एमाले फुल हाउसमै गर्नुपर्ने अडान राख्दै आएको थियो। भूमि विधेयक फास्ट ट्र्याकबाट पारित गर्नुपर्ने भनाई नेकपा एमालेको रहँदै आएको थियो। सत्ता गठबन्धनमा नै दरार सिर्जना हुने देखिएपछि एमाले पछाडि हटेको छ। सरकारले फास्ट ट्र्याकबाट पारित गर्न खोजिरहेको विधेयकलाई दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाउनु पर्ने माग काङ्ग्रेसको रहेको हो।
दर्शकबिन, यता भने नेपाली काङ्ग्रेसभित्र आन्तरिक सङ्घर्ष र सत्ता समीकरण देखिएको छ। शेखर सक्रिय हुँदा गगन भनी मौनता देखिएका छन्। नेपाली काङ्ग्रेस पार्टीको आन्तरिक जीवनमा यति बेला गहिरो तरङ्ग देखिएको छ। एकातिर सरकारमा रहेका आफ्नै मन्त्रीहरूमाथि भ्रष्टाचार र अनियमितताका प्रकरणहरूसहितका काण्डहरूमा सार्वजनिक भइरहेका छन् भने अर्कोतिर पार्टीका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माहरू भने अपेक्षा विपरीत रहस्यमय ढङ्गले मौन देखिएका छन्। दर्शकबिन, एक समय सांसददेखि सडकसम्म र मिडियादेखि विभिन्न सञ्चार मञ्चसम्म आँटिलो र जोसिलो ढङ्गले भाषण गर्ने र सटिक ढङ्गले आफ्ना कुरा राख्ने मन्त्रीहरू अहिले देशमै बहसको केन्द्र बनिरहेका विषयमा भने मौन रहनु आम जनताका लागि अनौठो कुरा भएको छ। आफ्नै पार्टीको गरिमालाई धमिलाउने आफ्नै पार्टीका मन्त्रीहरूका बारेमा सर्वत्र बहस र निन्दा हुँदा समेत महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा भने बोल्यो कि पोल्यो हुने भयले गुप्तवास बसेको अनुमान गरिएको छ। आशा गरिएका युवा नेता द्वय थापा र शर्मा यति निर्मल होलान् भनेर कसैले पनि पूर्वानुमान नगरेको बताइएको छ। महामन्त्रीहरू मौन, जनता निराश छन्। विगतमा सहकारीसँग जोडिएको रवि लामिछानेको मुद्दालाई संसदमा पूर्ण जोशका साथ उठाउने गगन थापा आज सरकारमा सामेल भएका आफ्नै मन्त्रीहरू मुछिएका भ्रष्टाचारका घटनाहरूमा किन बोल्दैनन् भन्ने जिज्ञासा लाग्नु स्वाभाविक रहेको छ। गृह मन्त्रालयसँग जोडिएको भिजिट भिसा काण्डमा प्रत्यक्ष मुछिएका गृहमन्त्री रमेश लेखक, प्रधानमन्त्री सामेल भएको स्पेन भ्रमणको टोलीसँग प्रत्यक्ष जोडिएको विवाद 68 लाख र 32 लाखको घुस प्रकरणमा बहालवाला मन्त्रीहरूका भिडियो अडियो सार्वजनिक हुँदा समेत कुनै सार्वजनिक प्रतिक्रिया नआउनुले उनीहरूको भनाइ र गराइमा काङ्ग्रेसमा कतिसम्म गैर जिम्मेवारी छ भन्ने प्रकट देखाएको छ। दर्शक महानुभावहरू, यस्ता गतिविधिले भोलिका दिनमा पार्टी जीवनमा दूरगामी असर पर्ने निश्चित देखिएको छ। दर्शकबिन, यता भने शेखर कोइरालाको सक्रियता र सम्भावित सत्ता ध्रुवीकरण पनि देखिएको छ। दर्शक महानुभावहरू, पछिल्लो समय शेखर कोइरालाको सक्रियता ह्वात्तै बढेको छ। उनी आन्तरिक सङ्घर्षलाई पनि अगाडि बढाउँदैछन् र अन्तरपार्टी भेटघाटलाई पनि प्राथमिकता दिँदैछन्। काङ्ग्रेस एमाले गठबन्धनलाई पहिलेदेखि नै अप्राकृतिक भन्दै आएका उनी अहिले पनि त्यही अडानमा देखिएका छन्। उनले भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकले नैतिक जिम्मेवारी लिँदै राजीनामा दिनुपर्ने स्पष्ट धारणा सार्वजनिक रूपमै राखेका थिए। उनको यस अभिव्यक्तिलाई लिएर अर्को खेमामा नेपाली काङ्ग्रेसीहरूले शेखर कोइरालालाई कारबाही गर्ने प्रस्ताव समेत राखेका थिए। यी दुवै विपरीत सोचहरूले पनि नेपाली काङ्ग्रेसभित्रको अन्तर्द्वन्द्व चर्किँदै गएको आभास दिएको छ। दर्शक महानुभावहरू, यता शेखर कोइरालाले काङ्ग्रेसको संस्थापकीय पक्षको चाहना विपरीत माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, पूर्व राष्ट्रपति समेत रहेकी एमाले नेत्री विद्यादेवी भण्डारीसँग भेटघाट गरेका छन्। भेटघाटका क्रममा के कुरा भयो भन्ने औपचारिक जानकारी सार्वजनिक नगरेको भए पनि भित्रभित्रै राजनीतिक खिचातानी पाक्दै गएको तथ्यलाई भने नकार्न सकिन्। यसले काङ्ग्रेसभित्र देउवापछि अर्को बलियो वैकल्पिक शक्तिका रूपमा शेखर कोइरालाले आफूलाई स्थापित गर्दै गरेको तथ्यलाई उनकै राजनीतिक भेटघाट र दौडधुपबाट अनुमान लगाउन सकिन्छ। नेतृत्वले अरूको अस्तित्वलाई उपेक्षा गर्न थालेपछि हुने पनि यही हो यसको बलियो दृष्टान्त।